सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमा परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। यसलाई अन्तिमसम्म हेरेर सेयर पनि गरिदिनु होला। आजको वचनको शीर्षक छ सधैँ आनन्दित रहनु। हामी परमेश्वरमा विश्वास गर्ने मान्छे, परमेश्वरमा भरोसा गर्ने मान्छेलाई परमेश्वरको वचनले यस्तो भन्छ, सधैँ आनन्दित रहनु। 1 थेसलोनिकी 5:16 यसो भन्छ, 16 पद सधैँ आनन्दित रहो, 17 पद निरन्तर प्रार्थना गरिरहो, 18 पद सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। हालेलुया। सुरुमा यो पदमा के भनेको छ भने सधैँ आनन्दित रहो। सधैँ, सधैँ भनेको सधैँ, सबै परिस्थितिमा सधैँ। किन त आनन्दित रहने भने यस सृष्टिकर्तालाई हामीले बोकेर हिँडेका छौँ, जसले गर्दा हरेक समस्याको हल हामीभित्रै छ। हरेक परिस्थितिको समस्याको हल हामीसँग छ। हरेक संसारमा परिस्थितिलाई चेन्ज गर्न सक्ने सामर्थ्य हामीले बोकेर हिँडेका छौँ। आज मानिसहरू ईश्वरलाई खोज्न मन्दिर धाइरहेको हुन्छन्, तर हामीले ईश्वर यानि कि परमेश्वरलाई हामी आफैले बोकेर हिँडेका छौँ। सधैँ सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो। निरन्तर प्रार्थना, प्रार्थना भनेको यानि कि बातचित हो। हरेक परिस्थितिमा तपाईँ खुसीमा हुनुहुन्छ, दुखीमा हुनुहुन्छ, बन्धनमा हुनुहुन्छ, सधैँ आनन्दित रहने र सधैँ निरन्तर प्रार्थना गरिरहने। प्रार्थना भनेको यानि कि बातचित गर्नु हो। परमेश्वरसँग बातचित गर्नु भनेको प्रार्थना हो। जसरी साथी साथी, श्रीमान श्रीमती कुरा गर्नुहुन्छ, बातचित गर्नुहुन्छ आमाने सामान्य बसेर, त्यसरी नै परमेश्वरसँग सधैँ प्रार्थना गरिरहौँ। दुःखमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, मानिसहरूले निराशाका कुराहरू सुनाइरहेका छन्, दुःख कुराहरू न्युज हेरिरहनु भएको छ, मोबाइलले गलत गलत प्रचारहरू तपाईँको मोबाइलमा आइरहेको छ। सबै परिस्थितिमा परमेश्वरको वचनले भन्छ, सबै परिस्थितिमा धन्यवाद दियो, सधैँ आनन्दित भव। किन आनन्दित हुने? सधैँ तपाईँले सृष्टिकर्ता परमेश्वरलाई बोक्नु भएको छ। निरन्तर प्रार्थना गरिरहने, सधैँ निरन्तर जतिखेर सुकै परमेश्वरसँग बातचित गरिरहने। सबै परिस्थितिमा धन्यवाद दियो। तपाईँको परिस्थिति कस्तो छ? के तपाईँ सबै राम्रो हुँदा मात्रै धन्यवाद दिने विश्वासी हुनुहुन्छ कि सबै परिस्थितिमा धन्यवाद दिन सकिरहनु भएको छ? यदि सबै परिस्थितिमा धन्यवाद दिन सकिरहनु भएको छैन भने तपाईँको लागि उत्साह दिन चाहन्छु। हेर्नुहोस् त, जब परमेश्वरले, प्रभु येशूले जब भिडलाई, 5000 भन्दा बढी भिडलाई 5 रोटी र 2 माछा उनीहरू भोकाइरहेको थिए, तर 5 रोटी र 2 माछा मात्रै थियो। तर त्यो कन्डिसनमा पनि उहाँले न प्रार्थना गर्नुभयो, न उपवास बस्नुभयो, केही पनि गर्नु भएन। त्यो एउटा चाहिँ एकदम क्रिटिकल अवस्था, एकदम गाह्रो अवस्था थियो, सबै भोकाइरहेका थिए। तर त्यहाँनिर परमेश्वरले 5 रोटी र 2 माछा लिनुभयो, स्वर्गतिर हेर्नुभयो र धन्यवाद दिनुभयो। धन्यवाद दिनुभयो अनि सबै अनि चाहिँ मल्टिप्लाई भयो र सबै कुराहरू उब्रिनेहरू खाएर 12 डाला बचे भनेर बाइबलले पनि भन्छ। त्यही कारणले तपाईँको परिस्थिति त्यो 5 रोटी र 2 माछा सायद तिनीहरूलाई एउटा चटनी जसरी बाँडे पनि त्यो पुग्दैन थियो, त्यति कम थियो। त्यो एउटा एकदम कम परिस्थितिमा, असम्भव परिस्थितिमा नि परमेश्वरले मल्टिप्लाई गर्नुभयो। उहाँले धन्यवाद दिनुभयो र बाँड्न सुरु भयो र बाँड्न सुरु गरेपछि बेसिक रूपमा उब्रिने गरी बच्यो। यसै गरी यस्तो परिस्थितिहरू तपाईँको जीवनमा नि कति आउँछ, तर यो परिस्थितिमा सधैँ आनन्दित, दुःख अप्ठ्यारोमा आनन्दित, रोगमा, हरेक समस्यामा आनन्दित रहनुहोस्। निरन्तर प्रार्थना, परमेश्वरसँग बातचित गरिरहनुहोस्, सबै परिस्थितिमा धन्यवाद दिनुहोस्। तपाईँले स्वस्थ रहँदा या पैसा हुँदा या असल कुराहरू तपाईँको जीवनमा आउँदा मात्रै धन्यवाद दिने बानी छ भने सबै परिस्थितिमा तपाईँले धन्यवाद दिनुहोस्। एउटा सधैँ आनन्दित रहने मान्छे, निरन्तर प्रार्थना गरिरहने मान्छे, सबै परिस्थितिमा धन्यवाद दिने मान्छे।
कहिले पनि दुःखमा जिउनु पर्दैन। भनिन्छ नि, रातपछि उज्यालो हुन्छ। त्यसरी नै तपाईँको अन्धकारको परिस्थितिमा पनि धन्यवाद र प्रार्थना सधैँ आनन्दित रहनुभयो भने उज्यालो तपाईँको जीवनमा पनि अवश्य हुन्छ। हेर्नुहोस् त, जब सुरुवाती पेजमा जब पृथ्वीको सृष्टिको कुराहरू छ, जब अँध्यारो थियो, अँध्यारोमा परमेश्वरले त्यहाँ कति अँध्यारो भनेर आत्तिने केही पनि गर्नु भएन। जस के गर्नुभयो, अँध्यारोलाई उज्यालो होस् भन्नुभयो। उज्यालो कहाँ थियो त भन्दा वचनभित्र थियो। उज्यालो कहाँ थियो त? जस्तो अँध्यारो थियो, अँध्यारोलाई उज्यालो होस् भन्नुभयो, तर उज्यालो कहाँ थियो त भन्दा वचनभित्र थियो। वचन नै परमेश्वर हुनुहुन्छ। हरेक वचनको बिउ तपाईँसँग छ। तपाईँभित्रको वचनको बिउलाई तपाईँले बोल्नुपर्ने हुन्छ। जसरी परमेश्वरले अँध्यारो थियो, वचनभित्र उज्यालो थियो, आफ्नो हृदयमा उहाँले उज्यालो देख्नुभयो, वचनभित्र उज्यालो थियो, अनि उहाँले उज्यालो होस् भन्नुभयो, अनि उज्यालो भयो। यस्तो अन्धकारको कुराहरू तपाईँ हाम्रो जीवनमा कति आउँछ, वचन बोल्नुहोस् र सबै परिस्थितिमा धन्यवाद दिँदै प्रार्थना गर्दै आनन्द रहनुहोस् येशूको नाममा। म विश्वास गर्छु आजको छोटो वचनले तपाईँ आशिषित हुनुभएको छ। यसलाई मन पर्यो भने सेयर पनि गरिदिनु होला।